त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री शेरबहादुर देउवा र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की आइसोलेसनमा आज PCR परीक्षण गर्ने। प्रचण्डलाई कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री सहित मुख्य दलका शीर्ष नेतालाई तनाव। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउवाबीच भेटवार्ता, संसद अवरोध र एमसीसी बारे गम्भीर छलफल। प्रधानमन्त्री देउवाले आज PCR परीक्षण गर्दै पछिल्लो 24 घण्टामा 944 जनालाई कोरोना संक्रमण पुष्टि, 297 जना कोरोना मुक्त। कतिजनाको मृत्यु भयो त? नेपालमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दो, सरकारले थाल्यो लकडाउनको तयारी। पूर्वी नागामा छैन सतर्कता, तेस्रो लहर फैलिने जोखिम बढ्दो। प्रधानमन्त्री देउवाको बालकोट भ्रमणले पनि संसद गतिरोध अन्त्य नहुने संकेत, एमाले गर्ने भयो विद्रोह। गठबन्धनबाट फुटे मात्रै एमसीसी र गतिरोध हटाउने ओलीको अडान। र प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा प्रधान न्यायाधीश सोलेन शमशेर जबरालाई मार्ग प्रशस्त गर्न आग्रह, 6 महिनापछि विचार गरौँला। प्रधान न्यायाधीश राणा आफूखुसी सभापतिले गरे चुनावमा हारको सामना गर्न नसकिने नेता कोइरालाको टिप्पणी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा बनाएका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएको छ। स्वास्थ्य सतर्कता अपनाउनुहोला। अनावश्यक रूपमा बाहिर निस्कने काम पनि नगर्नुहोला। खोप यदि लगाउनु भएको छैन भने नजिक रहेको स्वास्थ्य चौकीमा गएर तुरुन्तै खोप लगाउन पनि नबिर्सनुहोला। सरकारले लकडाउनको तयारी थालेसँगै तपाईँको प्रतिक्रिया के छ? नेपालमा लकडाउन गर्नु के कोरोनाको समाधान हुन्छ त? यदि हुन्छ भने लकडाउन गर्नुपर्छ लेख्नुहोस्। यदि होइन, लकडाउन मात्रै समस्याको समाधान होइन, अन्य उपायहरू अपनाउनुपर्छ भन्नु छ भने लकडाउन हुनु हुँदैन, अन्य उपाय अपनाउन जरुरी छ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले सभापति शेरबहादुर देउवाले आफू खुसी गरेमा आगामी चुनावमा पार्टीले हार भोग्नुपर्ने बताएका छन्। सुनसरी सदरमुकाम इनरुवामा शनिबार पत्रकारहरूसँग कुरा गर्दै नेता कोइरालाले यसो बताएका हुन्। चौथो महाधिवेशनबाट सभापतिमा निर्वाचित भएपछि देउवाले आफूलाई सबैको नेता भन्ने विश्वास अहिलेसम्म दिन नसकेको पनि उनको भनाइ छ। कोइरालाले विधानको व्यवस्थालाई देउवाले गलत प्रयोग गरेर जथाभावी नियुक्ति गरिरहेको पनि आरोप लगाएका छन्। सभापतिले पार्टीमा एकता कायम गरेर जान नसक्ने हो भने पार्टीले स्थानीय, प्रदेश र सङ्घको संसदको निर्वाचनमा धक्का खान सक्ने पनि उनको ठोकुवा रहेको छ। अहिले त सुरुवात हो। उहाँले निर्वाचित भएपछि म सबैको सभापति हुँ भन्नुभएको थियो, त्यो देखाउनु पर्यो व्यवहारमा। उहाँले भनेको कुरा देखिने गरी कार्यान्वयन भएर न्यायसङ्गत काम हुनु पर्यो। उनले भने सभापतिले विधानलाई टेकेर जसरी नियुक्ति गर्नुभएको छ, कार्य समितिमा ल्याउनु भएको छ, त्यसको मापदण्डबारे हामीलाई थाहा हुनुपर्छ। पार्टीमा न्यायसङ्गत काम हुनुपर्छ। यदि त्यसो नभई अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्छ। देउवा एकपक्षीय रूपमा अघि बढेमा पार्टी दुर्घटनामा पर्ने कोइरालाले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेद्वारा संसद बैठक सञ्चालनमा गरिँदै आएको अवरोध अन्त्य गर्न राखेको प्रस्तावलाई सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले ठाडै अस्वीकार गरेका छन्। ओलीले संसद बैठक अवरुद्ध हुनुमा एमालेको नभई सभामुख अग्निप्रसाद सापकोटाको भूमिका रहेकाले उनले निकास नदिएसम्म तत्काल गतिरोध अन्त्य नहुने दावी गरेका छन्। संसद एमालेका कारण अवरुद्ध भएको होइन, संसदीय मूल्य मान्यता विपरीत सभामुख उभिएपछि त्यसलाई सच्याउन हामीले बैठक सञ्चालनमा अवरोध गर्नु परेको हो। सभामुखले निकास दिए गतिरोध अन्त्य हुन्छ। एमाले अध्यक्ष ओलीलाई उद्धृत गर्दै स्रोतले भन्यो, प्रधानमन्त्रीको आग्रहलाई अस्वीकार नै गरेको भन्न मिल्दैन, तर संसदमा गतिरोध उत्पन्न हुनुमा सभामुख बाधक छन्। यो कुरा प्रधानमन्त्रीलाई पनि थाहा छ। सभामुखले आफ्नो त्रुटि सच्याउनु पर्नेमा एमालेको अडान यथावत छ भन्ने कुरा अध्यक्षले भन्नुभएको छ। भेटवार्तालाई सकारात्मक रूपमा लिएको छ। यसको अर्थ एमाले आफ्नो अडानबाट पछि हट्यो भन्ने पनि होइन। ओली निकट स्रोतका अनुसार संसदको गतिरोध अन्त्य गरौँ भन्ने प्रधानमन्त्रीको प्रस्तावलाई सिधै अस्वीकार गरेको भन्न मिल्दैन, तर नेकपा एमालेको माग पूरा नहुँदासम्म संसद चल्न नदिने अडान राखेका छन्। प्रधानमन्त्रीले संसदको गतिरोध अन्त्य गरौँ भन्नुभयो। ओलीले एमालेका कारण गतिरोध भएको होइन, सभामुखले जे गतिविधि गर्नुभयो त्यो एमाले विभाजनका लागि गरिएको थियो। त्यो गल्ती सभामुखले महसुस गर्नुपर्छ, माफी माग्नुपर्छ, स्रोतले भनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेर संसदको गतिरोध अन्त्य गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री देउवाले संसद खुलाएर अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता अनुमोदन गर्न पनि प्रस्ताव गरेका थिए। एमसीसी बारे ओलीले पुरानै कुरा दोहोऱ्याएका छन् भने एमसीसी सम्झौता दर्ता गर्दाको बखतका दलहरू नै अहिले सरकारमा भएको, एमसीसी पास गर्न सरकारलाई प्रमुख प्रतिपक्षको आवश्यकता नपर्ने, सरकारसँगै बहुमत भएको र सरकारले संसदमा एमसीसी टेबल गरेपछि मात्रै एमाले धारणा बनाउनेछ ओलीलाई उद्धृत गर्दै स्रोतले बताएको छ। एमसीसीको पक्षमा पनि ओली देखिएका छैनन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा आजदेखि आइसोलेसनमा बसेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार देउबा आजदेखि आइसोलेसनमा बसेका हुन्। देउबाको कोभिड-19 को परीक्षण पनि आज साँझ हुने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण देखिएपछि देउबा आइसोलेसनमा बसेका हुन्। दुई दिन अघि बालुवाटारमा भएको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा प्रधानमन्त्री देउबा प्रचण्डसँगै सहभागी भएका थिए। प्रचण्डमा कोरोना पुष्टि भएपछि प्रधानमन्त्री देउवासहित सत्ता गठबन्धनका शीर्ष नेतासमेत कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्। माओवादीमा अध्यक्ष प्रचण्डसहित वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, नेताहरू हरिबोल गजुरेल, मातृका यादव, डोरप्रसाद उपाध्याय, रामप्रसाद सापकोटा, रमेश मल्ल लगायतमा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा गर्न चौतर्फी दबाव झेलिरहनु भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई मार्ग प्रशस्त आग्रह गरेका छन्। प्रधानमन्त्री देउवाले आफ्नै सरकारी निवास बालुवाटारमा प्रधान न्यायाधीश राणासँग लामै छलफल गरेका थिए। प्रधानमन्त्री देउवाले 3 महिनादेखि न्यायपालिका क्रियाशील हुन नसकेको भन्दै राजीनामा गर्न आग्रह गरेको बालुवाटार स्रोतले जानकारी दिएको हो। तर प्रधानमन्त्रीको आग्रहलाई बेवास्ता गर्दै प्रधान न्यायाधीश राणाले 6 महिनापछि मात्र यस विषयमा विचार गरौँला भन्दै बाहिरिएका छन्। राणाले आफू संवैधानिक प्रक्रियाबाट नियुक्ति भएको हुँदा संवैधानिक प्रक्रियाबाट मात्र बाहिरिने पूर्व अडान दोहोऱ्याएका छन्। छलफलका क्रममा प्रधानमन्त्री देउवाले न्याय परिषदको बैठक राख्न नसकेको, संवैधानिक परिषदको बैठक बोलाउन कठिन भएको, सर्वोच्चका अन्य न्यायाधीशहरूले सहयोग नगरेको साथै मुद्दा हेर्ने अवस्था पनि नरहेका कारण मार्ग प्रशस्त गर्दा उपयुक्त हुने सुझाव दिएका थिए। प्रधानमन्त्री देउवाले प्रधान न्यायाधीशले राजीनामा गर्दा न्यायपालिका र स्वयं प्रधान न्यायाधीशको समेत प्रतिष्ठा कायम हुने स्मरण गराएका छन्। बालुवाटार छलफलमा प्रधान न्यायाधीश राणाले राजीनामा नदिने बरु संवैधानिक प्रक्रियामा प्रवेश गर्न चाहेको बुझेपछि प्रधानमन्त्री देउवाले काङ्ग्रेस नेता रमेश लेखक समेत काङ्ग्रेस निकट केही कानुन व्यवसायीसँग परामर्श समेत गरेका छन्। उनीहरूसँगको परामर्शपछि प्रधानमन्त्री देउवाले एक विषयमा प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि कुरा गरेको स्रोतले बताएको छ। अधिकांश मिडियामा दुई नेताबीच सभामुख अग्निप्रसाद सापकोटा र अमेरिकी सहयोग परियोजना कार्यक्रम एमसीसी बारे छलफल भएको पनि कुरा उठाइएको छ। र एमाले अध्यक्ष ओलीले यससँगै प्रधान न्यायाधीश राणा मात्र नभई आफ्नो सरकार ढाल्न भूमिका निर्वाह गर्ने संवैधानिक इजलासका 5 जना न्यायाधीशलाई पदबाट हटाउनु पर्ने सार्वजनिक विचार राख्दै आएका छन्। अध्यक्ष ओलीले प्रधान न्यायाधीशका विरुद्धमा देउवा सरकारले संसदमा महाअभियोग प्रस्ताव ल्याउने सम्भावना नरहेको समेत बताउँदै आएका छन्। प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष ओलीसँग प्रधान न्यायाधीशका बारेमा कुनै गोप्य सहमति र समझदारी गरे नगरेको विषयमा भने प्रष्ट भइसकेको छैन। सत्ता साझेदार दलहरू नेकपा माओवादी केन्द्र र नेकपा समाजवादी एकीकृतले प्रधान न्यायाधीश राणाले मार्ग प्रशस्त गर्न सुझाव दिइसकेका छन्। उता प्रधान न्यायाधीश राणाको विरुद्धमा नेपाल बार एसोसिएसनको गतिरोध अभियान जारी छ भने सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीशसँगको संयुक्त इजलासमा बस्न चाहिरहेका छैनन्।